अब भाइबाबा जस्तो प्रसिद्ध फिल्मको नायक अथवा कलाकार, नाम चलेको कलाकार हरि उदासी उहाँ यहाँ हुनुहुन्छ। उहाँको नाममा त एकजना इन्सपेक्टर पात्रै खडा गरिएको भएछ। झन्न हरि उदासी हो या त्यहाँ या चाहिँ उहाँ हरि उदासी हुनुहुन्छ, त्यहाँ चाहिँ हरिदास भन्ने छ।
हजुर।
खैर अब उहाँसँग कुरा गर्नुहोस्।
हरि सर नमस्कार है, कस्तो लाग्यो अन्तिम संस्कार फिल्म हेर्न आउनु भएको रहेछ हजुर चाहिँ होइन?
हजुर नमस्ते।
कस्तो मुभी रहेछ? हजुरले धेरै फिल्म बनाउनु भएको छ होइन, कस्तो लाग्यो फिल्म चाहिँ?
हजुर होइन, फिल्म एकदम टेक्निकल हिसाबमा एकदम फिल्म राम्रो छ होइन। अहिले सबभन्दा ठुलो कुरो अब हामी सिक्किममा पनि काम गरिरहेको मान्छे होइन, अहिले जुन अब टेक्नोलोजी आएको छ त्यो चाहिँ एकदम फाइन, एकदम राम्रो छ र कथावस्तु पनि अलिकति समेट्न खोजेको छ, अहिले जेनेरेसनलाई चाहिँ समेट्न खोजिएको छ होइन। कता कता अलिकति के के चाहिँ के नपुग्यो जस्तो हुनु त यस्तो भयो होला। म एकदम हतारमा थिएँ, तपाईँहरूलाई थाहै छ, तपाईँहरूसँगै बस्ने मुभी हेरेको थिएँ। म इन्टरभलमा चाहिँ ठ्याक्क म चाहिँ निस्केँ र फेरि म चाहिँ इन भएँ। त समग्रमा हेर्दाखेरि मुभी एकदम चाहिँ ठिक छ, राम्रो छ।
राम्रो छ है। दर्शक चाहिँ यो फिल्म हेर्न किन आउने?
हजुर होइन, जस्तो अब अहिले जुन अलिकति ड्रग्सका कुराहरू पनि उठाइएको छ यसमा होइन, जस्तो अहिलेको प्रब्लम भनेको यही नै हो।
दर्शक चाहिँ यो फिल्म हेर्न किन आउने? हजुर।
जस्तो अब कि अब रेप केस हुन्छ कि ड्रग्स चाहिँ केस हुन्छ, आजभोलि चलेकै त्यही नै हो होइन। अब चाहिँ फेसनमा भनौँ अथवा यो पनि कमर्सियल जस्तो भइसकेको छ कि होइन। अब चाहिँ तपाईँलाई थाहै छ जताततै अब रेप आतङ्क होइन, चाहिँ रेप एट्याक चाहिँ त्यो छ। र अर्को एउटा ड्रग्स जुन एउटा ड्रग्स अहिले आएर चाहिँ विभिन्न चाहिँ लागु औषधमा फँसेकाहरू युवाहरू चाहिँ छन् होइन, र त्यसलाई एउटा केही चिजहरू दिन खोजेको जस्तो चाहिँ भएको छ। जो समग्रमा मुभी राम्रो छ, अहिलेको जेनेरेसनलाई समेट्न खोजेको छ, यही नै हो। जस्तो यसले चाहिँ अर्को एउटा के चाहिँ जनाउँछ भनेदेखि अब होइन एकदम चलेको अनुहार नभई हुँदैन मुभीलाई, एकदम चलेकै चाहिन्छ भोलि पोस्टर जस्तो हुनु।
मल्टी स्टार कास्ट
अब हामी अहिले चाहिँ अब मल्टी स्टारमै हामी गइसकेका छौँ होइन, चाहे जोसुकै होस्, चाहे तपाईँ होस्, चाहे म होस्, चाहे पुण्यजीलाई खेलेर झन् सुपर डुपर हुन्छ, उहाँलाई चाहिँ लिएर चाहिँ गरियो भनेदेखि होइन।
है, त्यस्तो त लाग्दैन।
तपाईँले चाहिँ यो जस्तै कुन कलाकारको चाहिँ एकदम अभिनय मन पर्यो हजुरलाई चाहिँ यहाँ मध्येमा?
होइन सबै छ जस्तो कुनै चाहिँ त्यसमा चाहिँ बनावटी
विजय लामाकै कुरा गरौँ।
बेस्ट कुन लाग्छ?
विजय लामा धेरै पुरानो आर्टिस्ट हुनुहुन्छ होइन, उहाँ चाहिँ अब उहाँ नै अब अलिकति अनुहार चिनेको देखेको उहाँ नै जस्तो देखियो होइन।
हजुर।
तर त्यो सब हजुर
इङ्ग्लिस कतिको बुझ्नुभयो त? उहाँको इङ्ग्लिस कतिको बुझ्नुभयो?
होइन, इङ्ग्लिस चाहिँ अब हामी कहाँ चाहिँ एउटा कुरो कस्तो हुन्छ भनेदेखि हुन त अब मैले चाहिँ डोमिनेट गर्न खोजेको होइन, अब उहाँ चाहिँ अझ अझ चाहिँ दिग्गज हुनुहुन्छ उहाँ होइन। जस्तो हामी कहाँ के इङ्ग्लिस राख्नै हुँदैन, इङ्ग्लिस वर्ड राख्नै हुँदैन। अब इङ्ग्लिस वर्डहरूलाई कता कता चाहिँ फेरि अलिकति अप्ठ्यारो पनि लाज लाग्ने फिलहरू पनि हुन्छ कि त्यो उच्चारणहरू भए ती कुराहरू गर्न चाहिँ खोजिएको छ। हामीलाई बिस्तारै डेभलप हुँदैछ, सायद हुन्छ होला होइन। त्यस कारण भोलिका दिनमा जस्तो राम्रै हुन्छ, चलचित्र समग्र राम्रो छ।
है, राम्रो छ है। हस्, धन्यवाद सर।
हस्, thank you so much.
Thank you.
अन्तिम संस्कार भन्ने फिल्म हेरेर आउनुभयो, फिल्म कस्तो लाग्यो त्यसको बारेमा हामी विशेष कुराकानी गर्नेछौँ। पुण्य सर, सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
अन्तिम संस्कार भन्ने फिल्म भर्खरै हेर्नु त, भर्खरै हामी छुट्दै गर्दा चाहिँ अन्तर्वार्ता लिँदैछौँ, कस्तो रहेछ खासमा चाहिँ यो अन्तिम संस्कार फिल्म चाहिँ?
पहिला टाइटलमै जाउँ, अन्तिम संस्कार, यानि कि मान्छेको मृत्युपछिको दाह संस्कार विधिलाई यसले बडो नेचुरली प्रस्तुत गरेको छ।
हजुर हजुर
अब सबै स्टोरी टेलिङ गऱ्यो भने फिल्म हेर्न साथीहरू आउनुहुन्न, त्यसकारण यो अन्तिम संस्कारको रहस्यको विषयमा धेरै कुराहरू यहाँ नखोलौँ, भेदहरू नखोलौँ।
हजुर।
तर एउटा कुरा म तपाईँलाई पक्का भन्छु कि वास्तवमा यो टिबेटतिर अथवा मुस्ताङतिर जसरी हामी कहाँ जस्तो पशुपति आर्यघाटमा लगेर दाह संस्कार गरिन्छ, तामाङहरूले माथि लगेर होइन स्वयम्भूतिर दाह संस्कार गर्ने आफ्नै परम्परा छ, क्रिस्चियनहरूको आफ्नै शैली छ, मुस्लिमहरूको आफ्नै छ। तर खास गरी भन्ने हो भने उपल्लो मुस्ताङमा अथवा तिब्बतियन क्षेत्रमा दाह संस्कार गर्ने एउटा विशिष्ट तरिका हुँदो रहेछ। त्यो भनेको के भने मान्छे मरिसकेपछि उसको शरीर मुढो सरह हुन्छ, काठ सरह हुन्छ र गिद्धहरू भोका हुन्छन् र ती भोका गिद्धलाई मासु खुवाउनुपर्छ। मान्छेको मासु उनीहरूले स्वाद मानी मानी खान्छन् भन्ने एउटा रिलिजियस परम्परा, ट्रेडिसन छ र त्यो ट्रेडिसन अन्तर्गत नै यो फिल्म बनेको रहेछ।
के पाठ सिकिन्छ यो फिल्म हेरेपछि चाहिँ?
अब यसमा भेटरान निर्देशक हाम्रो प्रदीप साईजी हुनुहुन्छ।
सही हुनुहुन्छ। हजुर
एकदमै राम्रो निर्देशन कला रहेछ। मलाई त कागबेनीपछि उत्कृष्ट फिल्म हेरेको झल्को भयो। त्यो मुस्ताङको त्यो आहा कति राम्रो प्यानोरामा, कस्तो भूस्वर्गमै गए जस्तो। अनि विजय लामा जस्तो इतिहास बनाइसकेको र अत्यन्तै प्रभावशाली कलाकार, अनि त्यसै गरी एकजना दिया पुन सम्भवतः उहाँ नायिकाको रूपमा इन्सपेक्टर वा डिएसपीको रोलमा हुनुहुन्छ र यो नेपाल प्रहरीको वरिपरि कथा घुमेको छ र एउटा अनाथ बच्चा जसले सानैमा आफ्नो अभिभावक गुमाउँछ, अनाथालयमा हुर्किन्छ र उसलाई अलिकति ड्रगको पनि आदत हो कि जस्तो पनि देखिन्छ त्यहाँ, किनभने ऊ डिप्रेसनमा हुन्छ, ऊ भड्किएको एउटा प्रेतात्मा जस्तो हुन्छ र उसले जानी नजानी विभिन्न खालको कुलतर्फ पनि आफूलाई संलग्न गर्छ।
हजुर
र त्यो पात्र जसको पिताको रोल विजय लामाजीले गर्नुभएको छ, उहाँ फिल्म डिरेक्टर पनि हुनुहुँदो रहेछ। र स्टोरीले के भन्छ भने गाउँमा जाने अनि त्यो बच्चा फेला पर्छ र त्यही बच्चालाई हुर्काई बढाइ गर्दा अन्तिममा यसको स्टोरी चाहिँ अलिकति सस्पेन्स राखौँ, विजय लामालाई आत्माको रूपमा पनि त्यहाँ देख्न सकिन्छ, जसको हत्या गरिएको छ, कार्गो प्याक गरेर काठमाडौँबाट दाह संस्कारको लागि अथवा अन्तिम संस्कारको लागि मुस्ताङ लगिन्छ। हो, त्यही कथा बुन्दाखेरि त्यसको सस्पेन्स, त्यसको विभिन्न दृश्यहरू, नेपाल प्रहरीभित्रको एउटा चेन अफ कमान्ड, अनि एक हिसाबले भन्नुपर्दा बडो उत्कृष्ट फिल्म बनेको मलाई अनुभूति भयो।
त्यो एउटा तपाईँले याद गर्नुभयो पुण्य सर, एउटा नाङ्गो तस्बिर याद गर्नुभयो, नाङ्गो भिडियो
र अरे बाफरे, माइन्ड ब्लोइङ, त्यो त एक हिसाबले भन्नुपर्दा गेम चेन्जर टाइपको सिन हो, मैले तपाईँलाई भनिहालेँ।
लामाको। त्यो परम्परा रहेछ उहाँहरूको चाहिँ।
त्यस्तो केही शब्दहरू यस्ता छन् जसलाई सेन्सर बोर्डले काट्नुपर्ने आवश्यकता पनि देखेन। र मैले यो कुरा किन भनिरहेको छु भने जस्तो निर्देशकको रूपमा प्रदीपजी हुनुहुन्छ, प्रदीप साई, अब निर्माताको रूपमा विनोदजी होइन, विनोद खत्री कि को हुनुहुन्छ, ए विनोद सुवेदीजी हुनुहुन्छ, विनोद सुवेदी क्षितिजजी, निर्माता विनोद सुवेदी क्षितिज र निर्देशक प्रदीप साईजीको यो कम्बिनेसन बहुत राम्रो छ र धेरै मेहनत गर्नुभएको छ।
शाही हुनुहुन्छ, तपाईँको विनोदजी हुनुहुन्छ, सुवेदी हुनुहुन्छ, क्षितिज।
हाई अल्टिच्युडमा गएर हस्याङ फस्याङ गरेर त्यस्तो ठाउँमा लोमान्थाङसम्म पुगेर, कागबेनीदेखि लोमान्थाङसम्म पुगेर सुटिङ गर्नु not a joke. र अत्यन्तै राम्रो साउन्ड क्वालिटी पनि छ, पिक्चर पनि राम्रो छ, कथावस्तु पनि राम्रो छ। र मलाई जहाँसम्म लाग्छ नेपाली फिल्म यति एडभान्स भयो भन्ने अनुभूति चाहिँ जस्तो जारी हेरियो त्यो पनि असाध्यै राम्रो। यो सस्तो रोना धोना आदि इत्यादि भन्दा यो फिल्म धेरै राम्रो छ। र अर्को कुरो
दर्शकको बारेमा कुराकानी गरौँ न। हलमा चाहिँ
दर्शकलाई पनि एकदम अट्र्याक्सन गर्छ, यसले चुम्बक चाहिँ तान्छ र सबैले हेर्नु पनि पर्छ। र अर्को कुरो मैले तपाईँलाई निवेदन गरौँ कि वास्तवमा यो फिल्म हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले भन्नुभयो जस्तै नेपाली फिल्मको लागि अब मरिमेट्नुपर्छ। आदि पुरुषले जानकी सीता भारतमा जन्मिएको भन्ने गलत कथा जब नेपालमा त्यो कथा अनुसारको फिल्म चलायो, त्यसको एउटा जवाफी फिल्म भनेको यो अन्तिम संस्कार पनि हो र यो धेरै राम्रो छ, सबैले हेरिदिनु होला।
अन्तिम संस्कार।
र बालेन शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले यस्तो राम्रो एउटा बाटो खुलाइदिनु भयो कि नेपालमा हिन्दी फिल्मको सिन्डिकेट, यो ऱ्याकेट तोडिनुपर्छ भन्ने पक्षमा म पनि छु। र उहाँले नेपालको संस्कृति, नेपालको मौलिकता, नेपालको भव्यता यति ठुलो यति राम्रो लगानी छ, सम्भवतः उहाँहरूले धेरै रिस्क पनि लिनुभएको छ। र मलाई जहाँसम्म लाग्छ सबै नेपालीले हिजो नाला पानीको नियति यसलाई भोगाउनु हुँदैन, नाला पानी उत्कृष्ट हुँदाहुँदै त्यसले कमर्सियली सक्सेसफुल हुन पाएन। र म आशा गर्छु यो फिल्म कमर्सियली पनि सक्सेसफुल हुन्छ, इन्टरनेसनल अवार्ड पनि पाउँछ, यसको अङ्ग्रेजी सबटाइटल पनि बन्छ। खास गरी विजय लामाको अङ्ग्रेजी भाषा असाध्यै राम्रो छ। अहिले ज्ञानेन्द्र शाहीले अस्ट्रेलियाको संसदमा गएर let me introduce myself, this is me Gyanendra Shahi, the member of parliament, I would like to express my opinion in Nepali language भन्न नसकेको हुनाले, त्यति गर्न नसकेको हुनाले बदनाम भइरहेको बेला विजय लामाको फ्लुएन्ट इङ्ग्लिसको पनि दर्शन पाइयो, बहुत राम्रो छ।
हजुर, तपाईँले त्यो हेर्नुभयो उहाँले पढेको, अनि अर्कोले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गरेको होइन।
मैले हेरेँ, अब त्यतातिर सन्दर्भ नलगायो जाउँ, प्रसङ्गवश मैले तपाईँलाई यो कुरा निवेदन गरेको हुँ। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ मैले तपाईँलाई के निवेदन गर्छु भने होइन यो फिल्म अब तपाईँलाई भन्छु, अन्तिम संस्कारमा जुन कथा छ त्यो कथा दुर्लभ छ, अरूमा छैन।
दर्शक चाहिँ किन आउने त्यो फिल्म हेर्नको लागि चाहिँ? अन्तिम संस्कार फिल्म हेर्नको लागि चाहिँ दर्शक किन आउने? हजुर,
अन्तिम कथाले, अन्तिम संस्कारले यदि भोलि ओस्कारमा नोमिनेसन हुने अवसर पायो भने पनि आश्चर्य नमान्नुहोस्। हामी कहाँ चाहिँ यो मसलेदार फिल्मको एउटा फ्यासन छ, तर त्यो सिन्डिकेटलाई यसले तोडेको छ र एउटा artistic, as a artistic movie यसले तहल्का मचाउन सक्छ। र अर्को मेरो कन्सर्नको विषय के भने पल शाह, प्रदीप खड्का र आर्यनले नयाँ मुभी लिएर आउँदैछन्, धमाका।
मैले प्रश्न गर्न खोज्दै थिएँ, तपाईँले भनिहाल्नुभयो। मैले प्रश्न गर्न खोज्दै थिएँ यसको बारेमा।
भन्नुहोस्।
पल प्रदीप अनि त्यसै गरी तपाईँको आर्यन सिग्देल, एकै तिनजना चाहिँ एउटै फिल्ममा चाहिँ खेल्दै हुनुहुन्छ, डेब्यू गर्दै हुनुहुन्छ, पहिलोपटक भनौँ न होइन, पहिलोपटक त हो नि, उहाँहरूले पहिलोपटक गर्नुभएको छ, आउँदैछ फिल्म सुटिङ हुँदैछ होइन।
यो
तपाईँले कसरी शुभकामना दिनुहुन्छ उहाँहरूले? तिनजना हिरोले चाहिँ एउटै फिल्ममा खेल्नु कतिको राम्रो हो?
धन्न अनमोल छुटेछन्, महानायक राजेश हमाल हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर
मलाई जहाँसम्म लाग्छ यो मल्टी स्टार कास्ट भुवन केसी छुट्नु भयो कि मल्टी स्टार कास्टवाला यो फिल्मले धुम मचाउँछ, धमाका मचाउँछ, मचाओस् तहल्का मचाओस्।
हजुर। तर खर्च पनि धेरै लाग्छ जस्तो है।
होइन, खर्च पनि धेरै लाग्ला कि, तर आज हाम्रो ध्यान केन्द्रित कहाँ हुनुपर्छ भने यही अन्तिम संस्कारमा। एकचोटि पोस्टर स्याङ्गै हेरौँ त ल, कति राम्रो छ, खिचिदिनु त। वाह, पोस्टर पनि गजब छ नि। र कलाकार चिन्दै जाउँ, विजय लामा,
रेशमा घिमिरे, दिया पुन,
रेशमा घिमिरे, दिया पुन, उहाँ पनि प्रभावशाली नै हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
हजुर,
किरण तुलाधर।
र एकजना पहाडी थरको डिआइजीको रोल गर्नुभएको छ उहाँले, उहाँको पनि गौरव पहाडीजी।
किरण गौरव पहाडीको बाबु होइन?
र समग्रमा भन्ने हो भने यसमा गौरव पहाडीको बुवा टिका पहाडी हो र?
होइन, गौरव पहाडीको बुवा टिका हो। ए होइन है, ए होइन है।
होइन, टिका पहाडी होइन, अर्कै पहाडी हो उहाँ, समथिङ के पहाडी हो। र यसमा यदि 100 मार्क्स हुन्छ यो फिल्ममा भने म 95 मार्क्स यो फिल्मलाई दिन्छु।
तपाईँले यसरी बुझ्दाखेरि चाहिँ यो फिल्म चल्नको लागि चाहिँ पल्सा, प्रदीप खड्का, आर्यन सिग्देललाई खेलायो भने चाहिँ खुब राम्रो चल्थ्यो होला नि यो फिल्म होइन?
होइन, अब हामी कहाँ यो स्टार भ्यालु छ, तर आजकल स्टार भ्यालुको आफ्नो ठाउँमा कुरा छ, स्टार कास्टको आफ्नो कुरा छ, तर यसको स्टोरी र यसको मिक्सिङ, यसको कसरी समग्रमा यो बनेको छ भन्ने कुरोले महत्त्व राख्छ।
हजुर हजुर।
जस्तो अब उही चक्लेटी फेस, उही रोना धोना, उही रोमान्टिक सिनले मात्रै फिल्म चल्छ, यो जमाना गयो। Once upon a time long long ago there was a king जमानामा त्यो हुन्थ्यो।
Mumbai.
अब सिनेमामा पनि, मुभीमा पनि प्याराडाइम सिफ्ट भएको छ र नयाँ नयाँ चिजहरू आइरहेको छ, नयाँ खालको प्रयोग भइरहेको छ। त्यसकारण मलाई एकदमै म खुसी छु।
तर अनमोल केसीले एक्टिङ पनि सिक्दै हुनुहुन्छ भन्ने सुनेको छु मैले होइन।
ए
पल्साले होइन, पल्साले पनि एक्टिङ सिक्दै हुनुहुन्छ, हामीले खबर पायौँ। के छ उहाँहरूको चाहिँ अलिक कमजोरी हो एक्टिङ धेरै नआउने हो प्रदीपलाई?
होइन, सिक्ने कुरो नेभर एन्डिङ प्रोसेस।
हजुर।
एउटा व्यक्ति आफ्नो फिल्डमा जहिले पनि विद्यार्थी नै हुन्छ, जिज्ञासु नै हुन्छ, सिक्नुपर्छ, पर्फर्मेन्स दिनुपर्छ, अच्छा खासा काम गर्नुपर्छ, यो मेरो मान्यता हो।
सिकेको जाति होइन त।
एकदम राम्रो।
अनमोललाई के भन्नुहुन्छ त?
अनमोलजी एउटा अभिनयको पाठशालाबाट हुर्किनु हो।
हजुर।
उहाँले सानैमा विज्ञापनबाट डेब्यू गर्नुभएको हो, सानैमा मुभीमा डेब्यू गर्नुभयो बाल कलाकारको रूपमा। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नै पर्छ कि अनमोल केसीको भविष्य उज्जवल छ, एकदम राम्रो छ।
उज्जवल छ, एक्टिङ सुधार्नु पर्ने छ कि छैन?
He has very bright future. एक्टिङको कुरा गर्ने हो भने त अब म यो अभिनय गुरु त होइन, तर त्यो चक्लेटी फेस, त्यो पर्फर्मेन्स, मेरो भुवन केसीजीसँग नि बेला बेलामा कुरा हुन्छ, जहाँसम्म मलाई लाग्छ अनमोल केसी आजको हिरा हो, पल्सा मोती हुन्, त्यस्तै मोती हुन्।
पल्सा मोती हुन्।
त्यसै गरी प्रदीप खड्का त्यस्तै सुवर्ण रत्न जस्तो हुन् र आर्यन सिग्देल एक हिसाबले भन्नुपर्दा त्यो जमानाको सबभन्दा चलेको चक्लेटी फेस हो।
हजुर।
खास गरी राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती पछिको एउटा जेनेरेसनलाई लिड गर्ने व्यक्ति हो। होइन, अब कुरैमा कुरा चल्यो तपाईँको, मैले भनिदिइहालौँ, मिडियाकर्मी पनि एउटा राम्रो सञ्चार सङ्गीतकार हुन सक्छन्, गायक हुन सक्छन्, मोडल हुन सक्छन् भन्ने कुरोको उदाहरण त बाडुल्की भन्ने गीतले पेस गरेका छ नि। क्रिस छेत्री, क्रिस जी, क्रिस पाण्डेजी, कृष्ण पाण्डेजीको सङ्गीतमा रहेको र सागरजी र त्यसपछि रचना रिमालले गाएको त्यो गीतले इतिहास बोध गराएको छ त।
पाण्डे।
विकासजीको अभिनय हेर्नुहोस् कति राम्रो छ, समारिकाको पनि राम्रो छ। त्यस कारणले गर्दाखेरि यी सब कुरालाई मैले नोटिसमा लिएको छु। यसरी मैले यो फिल्मको पाटो पक्षको विषयमा जे जति जानेको कुरा गरेँ। अब भाइबाबा जस्तो प्रसिद्ध फिल्मको नायक अथवा कलाकार, नाम चलेको कलाकार हरि उदासी उहाँ यहाँ हुनुहुन्छ। उहाँको नाममा त एकजना इन्सपेक्टर पात्रै खडा गरिएको भएछ। झन्न हरि उदासी हो यहाँ, त्यहाँ, यहाँ चाहिँ उहाँ हरि उदासी हुनुहुन्छ, त्यहाँ चाहिँ हरिदास भन्ने छ।
हजुर।
खैर, अब उहाँसँग कुरा गर्नुहोस्।
हरि सर नमस्कार है।
हजुर नमस्ते।
कस्तो लाग्यो अन्तिम संस्कार फिल्म हेर्न आउनु भएको रहेछ हजुर चाहिँ होइन? कस्तो मुभी रहेछ? हजुरले धेरै फिल्म बनाउनु भएको छ होइन, कस्तो लाग्यो फिल्म चाहिँ?
हजुर, होइन, फिल्म एकदम टेक्निकल हिसाबमा एकदम फिल्म राम्रो छ होइन। अहिले सबभन्दा ठुलो कुरो अब हामी 16मा पनि काम गरिरहेको मान्छे होइन, अहिले जुन अब टेक्नोलोजी आएको छ त्यो चाहिँ एकदम फाइन, एकदम राम्रो छ र कथावस्तु पनि अलिकति समेट्न खोजेको छ, अहिले जेनेरेसनलाई चाहिँ समेट्न खोजिएको छ होइन। कता कता अलिकति के के चाहिँ के नपुग्यो जस्तो हुनु त यस्तो भयो होला। म एकदम हतारमा थिएँ, तपाईँहरूलाई थाहै छ, तपाईँहरूसँगै बस्ने मुभी हेरेको थिएँ। म इन्टरभलमा चाहिँ ठ्याक्क म चाहिँ निस्केँ र फेरि म चाहिँ इन भएँ। त समग्रमा हेर्दाखेरि मुभी एकदम चाहिँ ठिक छ, राम्रो छ।
राम्रो छ है। दर्शक चाहिँ यो फिल्म हेर्न किन आउने?
हजुर होइन, जस्तो अब अहिले जुन अलिकति ड्रग्सका कुराहरू पनि उठाइएको छ यसमा होइन, जस्तो अहिलेको प्रब्लम भनेको यही नै हो।
दर्शक चाहिँ यो फिल्म हेर्न किन आउने? हजुर,
जस्तो अब कि अब रेप केस हुन्छ कि ड्रग्स चाहिँ केस हुन्छ, आजभोलि चलेकै त्यही नै हो होइन। अब चाहिँ फेसनमा भनौँ अथवा यो पनि कमर्सियल जस्तो भइसकेको छ कि होइन। अब चाहिँ तपाईँलाई थाहै छ जताततै अब रेप आतङ्क होइन, चाहिँ रेप एट्याक चाहिँ त्यो छ। र अर्को एउटा ड्रग्स, जुन एउटा ड्रग्स अहिले आएर चाहिँ विभिन्न चाहिँ लागु औषधमा फँसेकाहरू युवाहरू चाहिँ छन् होइन, त्यसलाई एउटा केही चिजहरू दिन खोजेको जस्तो चाहिँ भएको छ। जो समग्रमा मुभी राम्रो छ, अहिलेको जेनेरेसनलाई समेट्न खोजेको छ, यही नै हो। जस्तो यसले चाहिँ अर्को एउटा के चाहिँ जनाउँछ भनेदेखि अब होइन एकदम चलेको अनुहार नभई हुँदैन मुभीलाई, एकदम चलेकै चाहिन्छ। भोलि पोस्टर जस्तो भन्नु, अब हामी अहिले चाहिँ अब मल्टी स्टारमै हामी गइसकेका छौँ होइन, चाहे जोसुकै होस्, चाहे तपाईँ होस्, चाहे म होस्, चाहे पुण्यजीलाई खेलेर सुपर डुपर हुन्छ, उहाँलाई चाहिँ लिएर चाहिँ गरियो भनेदेखि होइन।
मल्टी स्टार कास्ट। है, त्यस्तो त लाग्दैन।
त्यस कारण
तपाईँले चाहिँ यो जस्तै कुन कलाकारको चाहिँ एकदम अभिनय मन पर्यो हजुरलाई चाहिँ यहाँ मध्येमा?
होइन सबै छ जस्तो कुनै चाहिँ त्यसमा चाहिँ बनावटी छैन।
विजय लामाकै कुरा गर।
बेस्ट कुन लाग्छ?
अब विजय लामा धेरै पुरानो आर्टिस्ट हुनुहुन्छ होइन, उहाँ चाहिँ अब उहाँ नै अब अलिकति अनुहार चिनेको देखेको उहाँ नै जस्तो देखियो होइन।
हजुर,
तर पनि सब हजुर
इङ्ग्लिस कतिको बुझ्नुभयो त? उहाँको इङ्ग्लिस कतिको बुझ्नुभयो?
होइन, इङ्ग्लिस चाहिँ अब हामी कहाँ चाहिँ एउटा कुरो कस्तो हुन्छ भनेदेखि हुन त अब मैले चाहिँ डोमिनेट गर्न खोजेको होइन, अब उहाँ चाहिँ अझ चाहिँ दिग्गज हुनुहुन्छ उहाँ होइन। जस्तो हामी कहाँ के इङ्ग्लिस राख्नै हुँदैन, इङ्ग्लिस वर्ड राख्नै हुँदैन। अब इङ्ग्लिस वर्ड हेर्दा कता कता चाहिँ फेरि अलिकति अप्ठ्यारो फेरि लाज लाग्ने फिलहरू पनि हुन्छ कि त्यो उच्चारणहरू भए ती कुराहरू गर्न चाहिँ खोजिएको छ। हामीमा बिस्तारै डेभलप हुँदैछ, सायद हुन्छ होला होइन। त्यस कारण भोलिका दिनमा जस्तो राम्रै हुन्छ, चलचित्र समग्र राम्रो छ।
है, राम्रो छ है। हस्, धन्यवाद सर।
हस्, thank you so much.
Thank you.